दर्शकवृन्द नमस्कार। नेपालको सहकारी अभियान प्रवर्धनका लागि एउटा छुट्टै प्रयास कार्यक्रम साझा सहकारी मञ्चमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रस्तोता म गोपाल काफ्ले। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने राष्ट्रिय सहकारी महासङ्घको नारालाई आत्मसात गर्दै नेपालको सहकारी अभियानलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। कार्यक्रम साझा सहकारी मञ्च प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार बेलुका 8 बजेदेखि प्रसारण भइरहेको छ। यो कार्यक्रम बिहिबार दिउँसो 12 बजे र शुक्रबार दिउँसो 11 बजे पनि पुनः प्रसारण हुने गर्दछ। कार्यक्रम साझा सहकारी मञ्च www.sajhamanch.com र युट्युबमा तपाईले चाहेको समयमा विश्वभरबाट हेर्न सक्नुहुनेछ। कार्यक्रम साझा सहकारी मञ्चको रेडियो श्रृङ्खला आँगन एफएम 89.6 मेगाहर्जमा दोस्रो र चौथो आइतबार साँझ 7:05 बजेदेखि आधा घण्टा प्रसारण हुँदै आएको छ भने सोमबार बिहान 8:05 बजे पुनः प्रसारण गर्ने गरिएको छ। प्रिय दर्शक, सहकारी अभियानका लागि यो साता केही सुखद सन्देश लिएर आएको छ। केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदको दुवै सदनबाट पारित भएपछि सहकारीलाई लाग्दै आएको आयकर अब घट्ने निश्चित भएको छ। पारित विधेयकले आयकर ऐन 2058 मा संशोधन गरी सहकारी सङ्घ संस्थाले तिर्नुपर्ने आयकरमा छुटको व्यवस्था गरेको हो। ऐनको अनुसूची 1 को दफा 2 क को 3 लाई संशोधन गरी सहकारी सङ्घ संस्थालाई साबिकमा लाग्दै आएको 20% करको दरमा परिवर्तन गरिएको हो, जसमा नगरपालिका क्षेत्रमा सञ्चालित सहकारीलाई 75% र उपमहानगरपालिका तथा महानगरपालिका क्षेत्रमा सञ्चालित सहकारीलाई 50% कर छुटको व्यवस्था गरिएको छ। नयाँ व्यवस्थाबाट अब नगरपालिकामा सञ्चालित सहकारी सङ्घ संस्थाले आयकरको 5% तथा उपमहानगरपालिका र महानगरपालिकामा सञ्चालित सहकारी सङ्घ संस्थाले आयकरको 10% मात्र कर बुझाउनु पर्ने व्यवस्था भएको छ। सहकारीमा लाग्दै आएको 20% आयकरबाट आधा र 75% कर घटेपछि अब सहकारी संस्थाका सञ्चालकहरूले सदस्यको जिम्मेवारीलाई थप महत्त्व दिएर काम गर्नुहुनेछ भन्ने विश्वास गर्न सकिन्छ। दर्शकवृन्द, सहकारी अभियानका लागि एउटा खुसीको खबर सुनाउँदै अब लागौँ आज प्रसारण गरिने कार्यक्रमका झलकहरूतर्फ। आजको अङ्कमा जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड झापाले सम्पन्न गरेको त्रिदिवसीय साकोस अभियान तथा एक्सपोजर भिजिट सम्बन्धी सामग्री समावेश गरिएको छ। यसैगरी नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेडको तेस्रो व्यवसाय नमुना कृषि परियोजना समुद्घाटन सम्बन्धी समाचार तथा 87 बहुमुखी सहकारी संस्थाको सदस्य शिक्षा कार्यक्रमसहित एउटा सफलताको कथा प्रस्तुत गरिनेछ। र सहकारी संवाद सेगमेन्टमा हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष तथा झापा जिल्ला सहकारी सङ्घ लिमिटेडका सञ्चालक समिति सहसचिव भवानी प्रसाद दङ्गालसँग कुराकानी गरेका छौँ। प्रिय दर्शक, आजको प्रस्तुति सुरु गरौँ पहिलो सेगमेन्ट सहकारी समाचारहरूबाट।
जिल्ला बचत तथा ऋण सहकारी संघ झापाले फागुन 10 देखि 12 गतेसम्म साकोस अभियान सञ्चालन गरेको छ। झापामा पहिलो पटक नेपाल बचत तथा ऋण सहकारी केन्द्रीय संघ नेप्सकोनको सञ्चालक समितिको बैठक आयोजना गरिएको सिलसिलामा जिल्ला संघले 3 दिने साकोस अभियान पनि चलाएको हो। फागुन 10 गते बिर्तामोडमा नेप्सकोन प्रदेश 1 का जिल्ला अध्यक्षहरूको बैठकबाट सुरु गरिएको अभियान 12 गते आइतबार दिउँसो सम्पन्न भएको हो। पहिलो दिनको दोस्रो कार्यक्रम अन्तर्गत दिउँसो बिर्तामोडको चारपानेमा जिल्ला स्तरीय साकोस गोष्ठी सञ्चालन गरिएको थियो। सो गोष्ठीमा नेप्सकोनका प्रमुख प्रशासकीय अधिकृत शिवजी सापकोटाले सहकारीका विविध विषयमा सहजीकरण गर्नुभएको थियो। जिल्लामा सञ्चालित साकोसका अध्यक्ष एवं व्यवस्थापकहरू सहभागी रहेको साकोस गोष्ठीलाई राष्ट्रिय सहकारी महासंघका अध्यक्ष केशव प्रसाद बडाल, नेप्सकोनका अध्यक्ष डीबी बस्नेत लगायतले सम्बोधन गर्नुभएको थियो।
सोही दिन साँझ दमकमा जिल्ला सहकारी संघ समेतको संयोजनमा छलफल चलाइएको थियो। साकुस अभियानमा सहकारी सञ्चालनका विभिन्न विषयहरूमा गोष्ठी छलफल, बैठक एवं एक्सपोजर भिजिट गरिएको थियो। त्यस्तै दोस्रो दिन फागुन 11 गते बिहान धुलाबारीमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालको प्रमुख आतिथ्यमा सहकारी सञ्चालनमा तहगत कानूनी व्यवस्था विषय गोष्ठी सम्पन्न गरिएको थियो। सो अवसरमा मन्त्री ढकालले सहकारी अभियान र समृद्धिका लागि अहिले उल्लेख्य आधार समय भएको बताउनुभयो। उहाँले स्थानीय तह वा प्रदेश सरकारले सहकारी ऐन बनाउँदा संविधानसँग बाझिएको हदसम्म स्वत निष्क्रिय हुने भएकाले सबैले सचेततापूर्वक नीति नियम बनाउनु पर्ने सुझाव दिनुभयो।
अन्तर्गत हामीले यो फागुन चैतमा बनाउनु पर्ने कानुनहरूको पनि उल्लेख भएको कारणले त्यो विषयलाई समेत हामीले ध्यान दिएर जानुपर्ने खालको एउटा स्थितिमा छौँ। त्यसले गर्दा अहिले हामीले जे विषयमा यो सहकारीसँग सम्बन्धित मात्र होइन, यहाँ नेता साथीहरू हुनुहुन्छ, हामीले प्रस्तावित गरेका हर कुनै विधेयकमा तपाईहरूका सुझाव चाहिँ स्वागतयोग्य छन्। हतारमा सुझाव बिना कानुन पास गरेर पास गरेका भोलिपल्टदेखि पछुताउनुभन्दा निर्माण गर्नु अगाडि नै योग्य व्यक्तिहरूका योग्यतम सुझावहरूले त्यसलाई पूर्णता दियो भने कम्तीमा भोलि पछुताउनु पर्दैन र बनाएको कानुन अलिक कार्यान्वयनमा जान सक्छ। त्यो अर्थमा पनि तपाईहरूका सुझावहरू चाहिँ महत्त्वपूर्ण छन् भन्ने मैले ठान्दछु।
सो गोष्ठीमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोपीनाथ मैनालीले सहकारीको प्रबन्धन तथा नियन्त्रणमा सहकारीको भूमिका विषयमा सहजीकरण गर्नुभएको थियो।
अध्ययन अनुसन्धानको कुराहरू र सहकारी सम्बन्धी राष्ट्रिय तथा केन्द्रीय विषयमा सङ्घ संस्थासँगको सम्बन्ध र सहकार्य, अन्तर्प्रादेशिक सहकारी समन्वय, सहकारी सम्बन्धी क्षमता अभिवृद्धि, सहकारीको क्षेत्रको प्रवर्धन र परिचालन, बचत तथा ऋण सम्बन्धी मानदण्ड र चाहिँ नियमन भनेर सङ्घको अधिकारमा हामीले विस्तृति गर्दाखेरि यी कुराहरू हामी देख्न सक्छौँ र यो कुरालाई हामीले विद्यमान कानुनहरू बनाउँदाखेरि यी कुरा नै समावेश गर्ने गरेका छौँ। त्यस्तै प्रदेशको अधिकारको 6 को कार्यसूचीको विस्तृतीकरणमा पनि हामीले अघि भनेकै कुराहरू, तर यसको चाहिँ दायरा डोमेन अलिकति साँघुरो बनाएर राखेका छौँ भनेदेखि 8 स्थानीय तहको अधिकारमा पनि अलिकति साँघुरो बनाएर त्यही नै कुराहरू उल्लेख गरेका छौँ। भनिसकेपछि उसो भए अधिकारको स्रोत चाहिँ के रहेछ त? धारा 57 नेपाल सरकारले स्वीकृत गरेको कार्य विस्तृतीकरणको प्रतिवेदन।
जिल्लाका स्थानीय तहबाट प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष एवं प्रमुख प्रशासकीय अधिकृत सहित सहकारी डेस्कका अधिकारी र प्रदेश सांसदहरू सहभागी रहेको कार्यक्रममा प्रतिनिधि सभाका सदस्य घनश्याम खतिवडा तथा सहकारी महासंघका अध्यक्ष केशव बडालले आआफ्नो धारणा राख्नु भएको थियो। संघका अध्यक्ष घनश्याम अधिकारीको अध्यक्षतामा सचिव लीला प्रसाद भण्डारीले सञ्चालन गर्नुभएको सबै कार्यक्रममा सहभागीहरूलाई उपाध्यक्ष तुलाराम नेउपानेले शब्दद्वारा स्वागत गर्नुभएको थियो।
यसको ऐन, स्थानीय तहमा बनिरहेका ऐनहरू र अभियान आज कुन स्थितिमा छ भन्ने कुरा हामीले सिङ्गो नेपालको मोमेन्टलाई यहाँ आमन्त्रण गरेर हाम्रा प्रारम्भिक संस्थाका साथीहरूलाई सेयरिङ गर्ने, त्यसको जानकारी गराउने हामीले जमर्को गरेका छौँ। र यो उपस्थितिले हामी आज हाम्रो जुन कार्यक्रमको लक्ष्यका साथ हामीले तय गरेका थियौँ त्यो सफलताको केन्द्रमा पुगेको मैले महसुस गरेको छु।
बिर्तामोडमा प्रधान कार्यालय रहेर झापा जिल्लाभर कार्यक्षेत्र विस्तारे 87 बहुमुखी सहकारी संस्थाले माघ 21 गतेदेखि सुरु गरेको सदस्य सहकारी शिक्षा कार्यक्रम फागुन 4 गते सम्पन्न गरेको छ। सो संस्थाको वार्षिक कार्ययोजना अनुसार आफ्नो सेवा केन्द्र रहेका 5वटै स्थानीय तहमा सञ्चालन गरिएको सदस्य सहकारी शिक्षा कार्यक्रमबाट 220 जना सदस्यहरू लाभान्वित हुनुभएको जनाइएको छ। संस्थाको सञ्चालक समितिका सदस्य तथा शिक्षा तथा तालिम समितिका संयोजक ध्रुव खनालका अनुसार माघ 21 गते मेचीनगर, 24 गते कन्काई, 27 गते अर्जुनधारा, फागुन 3 गते हल्दीबारी र फागुन 4 गते बिर्तामोडमा सहकारी शिक्षा कार्यक्रम सम्पन्न गरिएको हो। तालिममा बचत तथा ऋण सहकारी संघ झापाका सचिव लीला प्रसाद भण्डारी, संस्थाको सञ्चालक समितिका सदस्य लक्ष्मीकान्त खनाल, प्रबन्धक सन्तोष कुमार श्रेष्ठ र शिक्षा तथा तालिम समितिका सदस्य जगबहादुर तामाङले सहजीकरण गर्नुभएको थियो।
नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसीले तेस्रो व्यावसायिक रूपमा सञ्चालन गर्न लागेको एनएमसी नमुना कृषि परियोजनाको औपचारिक उद्घाटन गरिएको छ। माघ 19 गते शनिबार संस्थाको इकाइ परिषदको तेस्रो बैठकको अवसर पारेर सो परियोजनाको औपचारिक उद्घाटन गरिएको हो। विक्रमसम्म 2050 साल फागुन 24 गते स्थापना भएको संस्थाले बचत तथा ऋणका अतिरिक्त 2072 वैशाखदेखि दोस्रो व्यवसायको रूपमा एनएमसी डेरी सञ्चालनमा ल्याएको छ। यसैगरी कृषि क्षेत्रको विकास तथा प्रवर्धन गर्दै कृषिलाई आधुनिक प्रविधिको सहायताले समय सापेक्ष बनाउँदै कृषिजन्य उत्पादनमा आत्मनिर्भर बनाउने उद्देश्यले नमुना कृषि परियोजनाको सुरुवात गरिएको हो। मेचीनगर 14 दुहागढीमा संस्थाले करिब 14 बिघा जग्गा खरिद गरेर सो परियोजनालाई अघि बढाएको छ। संघीय सरकारका भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सो परियोजनाको उद्घाटन गरिदिनु भएको हो। परियोजनाको उद्घाटनपछि आफ्नो मन्तव्यमा मन्त्री अर्यालले एनएमसीले कृषिको क्षेत्रमा थालेको यस्तो अभियानको खुलेर प्रशंसा गर्नुभयो। राज्यले पनि कृषिलाई प्राथमिकतामा राखेर योजनाहरू अघि बढाइरहेको अवस्थामा एनएमसीले कृषि क्षेत्रको उत्थानमा थालेको परियोजनाको म प्रशंसा गर्छु, उहाँले भन्नुभयो।
हाम्रो मुलुक कृषि प्रधान मुलुक। हाम्रा मानसिकता अलि के बनेका छन् भने कृषिबाट मान्छे उँभो लाग्न सक्दैन भन्ने छ। कृषिबाट मान्छे उँभो लाग्न सक्दैन भनेको छ। तर म तपाईँलाई प्रष्टका साथ भन्छु, हामीले प्रगति गर्ने हो, नेपालले प्रगति गर्ने हो भने कृषिबाटै गर्ने हो।
नेपाल बचत तथा ऋण सहकारी केन्द्रीय संघ नेप्सकोन सञ्चालक समितिको बैठकको सन्दर्भमा झापामा आयोजित साकोस अभियान अन्तर्गत फागुन 11 र 12 गते जिल्लाका विभिन्न 23वटा सहकारी संस्थाहरूको एक्सपोजर भिजिट गरिएको छ। नेप्सकोन सञ्चालकहरू जिल्ला बचत संघ र जिल्ला सहकारी संघको प्रतिनिधित्व रहने गरी बनाइएको विभिन्न 7वटा टोलीले संस्थाहरूको अवलोकन भ्रमण गरी प्रशंसा, टिप्पणी र सुझाव दिएको थियो। एक्सपोजरका लागि एनएमसी डेरी सहित मेचीनगर, बुद्ध शान्ति र भद्रपुरका 7वटा, बिर्तामोडमा सहारा नेपाल सहित 5वटा, कन्काईको 1वटा, दमकका 6वटा, गौरादह गौरीगञ्जका 4वटा संस्थाको छनौट गरिएको थियो। नेप्सकोनका वरिष्ठ उपाध्यक्ष परितोष पौडेल नेतृत्वको एउटा समूहले बिर्तामोडका सिमरेक साकोस, हाम्रो नेपाल साकोस, सञ्जीवनी साकोस र साना मझोला साकोसको स्थलगत अवलोकन गरेको थियो। सो समूहले सहकारीहरूको अवलोकनपछि सकारात्मक एवं रचनात्मक पक्षहरूको प्रशंसा गर्दै संस्थाको जोखिममा आधारित सुपरिवेक्षण गरेर अझ सबल बनाउन सकिने सुझाव दिएको थियो। बिर्तामोड टोलीमा रहनुभएका नेप्सकोनका वरिष्ठ उपाध्यक्ष परितोष पौडेलले हाम्रो नेपाल साकोसलाई हुने बिरुवाको चिल्लोपातको संज्ञा दिनुहुँदै सञ्चालकहरूमा प्रबल इच्छा शक्ति भएमा संस्था उभो लाग्ने बताउनु भएको थियो। सो टोलीमा अग्रज सहकारी अभियन्ता रामचन्द्र उप्रेती सहित नेप्सकोनका 3वटा केन्द्रीय सदस्य र जिल्ला संघका सदस्य कृष्ण प्रसाद मिश्र रहनु भएको थियो। टोलीको संयोजन सञ्जीवनी साकोसका अध्यक्ष यामकुमार चुडालले गर्नुभएको थियो। 87 बहुमुखी सहकारी संघका शेयर सदस्य विनोद कुमार सुडीको माघ 29 गते भएको असामयिक निधनप्रति दुःख व्यक्त गर्दै सो संस्थाले उहाँको परिवारलाई 25,000 रूपियाँ राहत प्रदान गरेको छ। 2070 सालमा 87 सहकारीको सदस्य हुनुभएका स्वर्गीय सुडीले दैनिक 1 रूपियाँ राहत कोष शीर्षकमा पनि 87 सहकारीमा बचत गर्नुहुन्थ्यो। सोही बचत कार्यक्रम अन्तर्गत मृतकको परिवारलाई राहत रकम प्रदान गरिएको हो। गत फागुन 8 गते संस्थाका सञ्चालक सदस्य एवं राहत कोषका संयोजक खेमराज श्रेष्ठ, प्रबन्धक सन्तोष श्रेष्ठ, उपसमिति सदस्य रमा राइत सहितले सुडीको घरमा नै गएर श्रीमती अन्जुदेवी सुडीलाई राहत रकम हस्तान्तरण गर्नुभएको हो।
सहकारी समाचारको प्रस्तुतिपछि अब एउटा सफलताको कथा प्रस्तुत गर्ने समय भएको छ। नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी को सेयर सदस्य भई बचत एवं ऋणको कारोबार गरेर आफ्नो जीवनमा रचनात्मक परिवर्तन गर्ने बिर्तामोडका ज्योति सुनवारलाई आज हामी सुन्नेछौँ। सानो पान पसलबाट व्यवसाय सुरु गर्नुभएका ज्योतिले अहिले अरू व्यवसाय पनि सँगसँगै थप गर्नु भएको छ। एनएमसीमा उत्कृष्ट कारोबार गरेकोमा सम्मानित र पुरस्कृत ज्योति सुनवारको प्रगतिको कथा अबको प्रस्तुतिमा।
बिर्तामोड मुक्तिचोक पश्चिम पोखरेल मार्केट भित्रपट्टि एक महिला जसलाई सानो दिदी भनेर नचिन्ने सायदै कमै होलान्। सानो अर्थात् ज्योति सुनवारले पान पसल गर्नुभएको लगभग 25 देखि 26 वर्ष भइसक्यो।
मा बस्न थालेको चाहिँ 25 लागेर 26 वर्ष भयो।
पहिले उहाँको आमाले रोडमा पान पसल गर्नुहुन्थ्यो। केही वर्ष अगाडि आमाको जन्डिस रोगका कारण मृत्यु भए पश्चात पसल आफैले सम्हाल्दै आउनु भएको छ।
मम्मी हुनुहुन्न, पहिले त मम्मीले गर्नुहुन्थ्यो, अहिले अब मम्मी नभएपछि सबै व्यवहार चाहिँ अहिले आफैले नै गर्नुपर्छ। जेठो भएकोले गर्दाखेरि सबै नै अब मम्मीलाई पनि नि मैले नै गरेँ। अब मम्मी बिमारी हुनुभयो 10 वर्षसम्म होइन, 10 वर्ष एकदम कन्टिन्यू धेरै बिमारी हुनुभयो। त्यतिखेर त धेरै ठुलो सङ्घर्ष आएको थियो। अब पसलमा बसिदिने मान्छे पनि हुनुहुन्थेन, मम्मीलाई कता कता लिएर जानु पर्थ्यो डक्टरकोमा। 10 वर्ष बिमारी हुनुभयो।
परिवारको जेठो सन्तान भएको कारणले गर्दा पनि आमापछि सानोले नै व्यवहार सम्हाल्नु पर्यो। पान पसलसँगै उहाँले छेउमै कस्मेटिक पसलमा पनि हात हाल्नु भएको छ। पसलमा आउने ग्राहकसँग नम्र व्यवहार र हाँसेर बोल्नु उहाँको व्यावसायिक कला हो।
पनि सबैभन्दा बोली वचन राम्रो होइन, पहिलो कुरा त सबैभन्दा राम्रो बोली वचन गर्नुपर्छ र पुरानो पसल भएर पनि हो धेरै कि यसको पसल चाहिँ यहाँ छ भनेर चाहिँ जस आफ्नो कसरी राखेको छु अब कस्टमरहरूलाई त्यसरी आउँछन्, पुरानो पसल भएर भने पनि।
बिस्तारै उहाँले नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसीमा कारोबार गर्नुभयो। आमा बिरामी हुँदाको अवस्था होस् या त व्यवसायमा लगानी गर्दा होस्, एनएमसीले जस्तो अवस्थामा पनि कर्जा दिएर ठूलो सहयोग गरेको बताउनुहुन्छ।
त्यो चाहिँ पसलले भन्दा पनि एमएम गरेको छ एकदम। त्यो उहाँलाई चाहिँ भन्दैछु त धेरै धेरै उहाँ त्यहाँको सबै स्टाफहरूलाई पनि देखि लिएर सबैजनालाई लिएर धेरै धेरै धन्यवाद दिन्छु उहाँहरू।
एनएमसीसँग कारोबार गरेसँगै उहाँको जीवनमा धेरै परिवर्तन आयो। मेहनत पनि धेरै गर्नुभएको छ। आफू व्यवसायी भएर परिवारका सबै सदस्यलाई स्वरोजगार पनि दिनुभएको छ।
आफ्नै परिवार मात्रै छौँ अहिले हामी, बुहारी भयो होइन, एउटा छोरी छ, छोरी म भदैनी सबैजना जे होस् हामी आफैले गर्छौँ।
एउटा पान पसलबाट सुरु गरेको व्यवसाय अहिले 3वटा गरेर कम्तीमा 50 लाखको हाराहारीमा पुगेको, 2 देखि 4वटा भिटा पनि जोडेको बताउनुहुन्छ। त्यसो त उहाँ एनएमसीको 24औं वार्षिक उत्सवमा नगद 5000 सहित उत्कृष्ट सदस्यबाट सम्मानित पनि हुनुभएको छ।
मैले सम्मान पाएँ त्यसबाट त अब अरूभन्दा नआयो भने पनि मलाई सम्मान गर्नुभयो उहाँहरूले, अब राम्रो ऋण तिरे भनेर।
काम अर्थात् मेहनतमा विश्वास गर्ने सानो दिदी पसलमा एकैछिन बस्न भ्याउनुहुन्न। बिहानदेखि बेलुकासम्म सबै थकान भुलेर छरितोका साथ काम गर्नुहुन्छ। कुनै न कुनै पेसामा सबै महिलालाई स्वावलम्बी बन्न उहाँको सुझाव छ।
उहाँहरूलाई पनि सबैभन्दा ठुलो कुरो त अहिले धेरै होइन, अहिले सरकारले पनि ब्युटी पार्लरको ट्रेनिङ दिएको छ, कटिङको ट्रेनिङ दिएको छ। अब मान्छे खालि हामी पसलमा काम गर्छौँ र यस्तो काम गर्छौँ भनेर नाति 3-4 हजार दिनुभन्दा उहाँहरूले मेहनत गरेर त्यसमा चाहिँ ध्यान लागेर काम गरेर आफ्नो गर्न पायो भने चाहिँ धेरै राम्रो हुन्छ। कि पढ्नु पर्यो राम्रोसँगले राम्रो जब गर्नलाई, नाति 3-4 हजारको एउटा पसलमा गरेर ए म यो जब गर्छु भन्नुभन्दा चाहिँ आफूले आफ्नो सिप गर्न चाहिँ धेरै राम्रो लाग्छ।
आफूलाई सधैँ व्यस्त राख्न रुचाउने सानो परिवार र एनएमसीको साथ पाएमा अझै व्यवसायमा लगानी गरी धेरै प्रगति गर्न सक्छु भन्ने विश्वास उहाँलाई छ।
दर्शकवृन्द, सफलताको कथा सम्बन्धी रिपोर्ट हेरिसकेपछि अब एकैछिन व्यावसायिक विश्रामको पालो। तत्पश्चात कार्यक्रमको बाँकी अंश लिएर तपाईँ सामु पुनः आउने नै छौँ। हामीसँगै रहनुहोला।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
श्री 87 बहुमुखी सहकारी संस्था लिमिटेडको पूर्ण स्वामित्वमा सञ्चालित 87 डिपार्टमेन्ट स्टोर दैनिक उपभोग्य सामग्री, पूजा सामग्री, गिफ्ट आइटम, कस्मेटिक आइटम, खेलौना, पेय पदार्थहरूका साथै सम्पूर्ण घरायसी सामग्रीहरू सुपथ मूल्यमा खरिद गर्नका निम्ति हामीलाई सम्झनुहोस्। 87 डिपार्टमेन्ट स्टोर, कृषिथोक चोक, बिर्तामोड 5, झापा। फोन नम्बर 023 540 587।
प्रिय दर्शक, छोटो व्यावसायिक विश्रामपछि साझा सहकारी मञ्चमा तपाईलाई पुनः स्वागत छ। अब आजको कार्यक्रमको अन्तिम सेगमेन्ट सहकारी संवाद प्रस्तुत गर्ने बेला भएको छ। सहकारी संवाद सेगमेन्ट अन्तर्गत आजको अङ्कमा हामीले हाम्रो नेपाल साकोस बिर्तामोडका अध्यक्ष तथा झापा जिल्ला सहकारी सङ्घ लिमिटेडका सहसचिव भवानी प्रसाद दङ्गालसँग कुराकानी गरेका छौँ। सहकारी ऐन 2074 का कतिपय दफाहरू सहकारी मैत्री नभएको तर्क गर्दै आउनुभएका दङ्गालले यसको शीघ्र संशोधनको पहलको आवश्यकता पनि औल्याउनु भएको छ। हाम्रो नेपाल साकोस, जिल्ला सहकारी सङ्घ झापा र जिल्ला बचत तथा ऋण सहकारी सङ्घ झापाले हालै सम्पन्न गरेको साकोस अभियानको सेरोफेरोमा रहेर भवानी प्रसाद दङ्गालसँग गरिएको सहकारी संवाद अबको प्रस्तुतिमा। सहकारी संवाद सेगमेन्टमा यहाँलाई स्वागत छ।
धन्यवाद गोपाल सर। यो साझा सहकारी मञ्च पूर्वकै सहकारीको वृद्धि र विकासका निम्ति एकमात्र एउटा सफल कार्यक्रमको रूपमा स्थापित भइरहेको छ र यो कार्यक्रममा यहाँले यसरी आमन्त्रण गरेर जुन मौका दिनुभएको छ यसको निम्ति यहाँको टिमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
6 महिना जति अगाडि यहाँले ढोल बजाएर एउटा झापा स्ट्यान्डर्ड, कोअप स्ट्यान्डर्ड भनेर एउटा सार्वजनिक गर्नुभएको छ। यहाँकै संयोजनमा बनेको थियो त्यो, तर त्यो कार्यान्वयन नगरी सेलाएको हो भन्ने बजारमा चर्चा चल्न थालेको छ। भानुजी, के हो कुरा वास्तविकता?
बडो राम्रो प्रश्न गर्नुभयो गोपालजी। खास गरिकन जिल्ला सहकारी सङ्घ झापाले झापा जिल्लाभरिका आम सहकारीहरूको एउटै मापदण्ड हुनुपर्छ र एउटै नमुना संस्थाहरूको विकास हुनुपर्छ भन्ने उद्देश्यका साथ झापा कोप्स स्ट्यान्डर्ड तयार गरी लागू गर्ने प्रक्रियामा छ। र यहाँले भन्नुभयो जस्तो हामीले यसका निम्ति सहकारी संस्थाहरूको पहिलो चरणमा 50वटा सहकारी संस्थाहरूलाई आबद्ध गरेर ब्लक निर्माण गरिसकेका छौँ, छनौट गरिसकेका छौँ र सोमध्ये अहिले 4वटा स्थानहरूलाई हामीले छनौट गरेका छौँ।
छनौट गरिसक्नुभयो।
विशेष गरेर गौरादहमा एउटा ब्लक रहनेछ भने दमकमा अर्को, बिर्तामोडमा र धुलाबारीमा गरेर 4 ठाउँमा ती संस्थाहरूलाई आबद्ध गर्ने र एउटा ब्लकमा 5वटासम्म सहकारी संस्थाहरूलाई आबद्ध गर्ने र त्यसको प्रारम्भिक भेला यो फागुन 15 गतेदेखि सुरु हुँदैछ। झापा कोप्स स्ट्यान्डर्ड लागू गर्नका निम्ति यो फागुन 15 गतेदेखि सुरु हुँदैछ र उक्त भेलामा चाहिँ त्यो कोप्स स्ट्यान्डर्डमा सहभागी हुने संस्थाबाट प्रत्येक संस्थाबाट 4 जनाका दरले अध्यक्ष व्यवस्थापक अनिवार्य र बाँकी 2 जना समेत गरेर जम्मा 4 जनाका दरले हामी सहभागी गराउँछौँ र यसको प्रारम्भिक रूपमा उहाँहरूलाई कोप्स स्ट्यान्डर्डमा के के गर्नुपर्छ भन्ने खाका हामी सम्बन्धित संस्थाहरूलाई दिने चाहिँ योजनामा छौँ।
यही फागुन 15। बजारमा चर्चा चलेको मात्रै होइन, यहाँहरू कार्यान्वयनकै सिलसिलामा लाग्नु भएको छ।
कार्यान्वयनको प्रक्रियामा गइसक्यो र त्यसको निम्ति जिल्ला सहकारी सङ्घ झापाले 4,50,000को यहाँले साधारण सभामा हेर्नुभयो भने त्यो बजेट कोप्स स्ट्यान्डर्डको निम्ति छुट्याएको पनि छ। यहाँले भन्नुभयो जस्तो ढिलो हुनुको कारण चाहिँ जिल्ला सहकारी सङ्घ झापाले कोप्स स्ट्यान्डर्ड तयार गरे तापनि त्यसलाई लागू गर्नको निम्ति बजेटको आवश्यकता थियो। बजेट निर्माण गरे तापनि भर्खरै हामीले माघको 26 गते मात्रै साधारण सभा सम्पन्न गऱ्यौँ र साधारण सभाबाट त्यो कामका निम्ति बजेट पास नभइकन हामी कार्यान्वयन प्रक्रियामा जानलाई हामीलाई अप्ठ्यारो परिरहेको थियो। त्यो बाटो अहिले खुल्ला भएर अब तुरुन्तै यो कार्यान्वयनको प्रक्रियामा गइरहेको र त्यसका निम्ति जिल्ला सहकारी सङ्घ झापाले 5 जनाको विशेष कार्यदल बनाएको छ। सचिव युवराज ढकाल त्यो कार्यदलको संयोजक हुनुहुन्छ र म सदस्य छु र बाँकी सदस्यहरू चुडामणि ओझा, प्रेम कोइराला र अर्जुन दङ्गाल पनि यो कार्यदलको सदस्य हुनुहुन्छ र यो कोप्स स्ट्यान्डर्डलाई लागू गर्नको निम्ति यो कार्यदलले जिम्मा लिइसकेर कामलाई अगाडि बढाइसकेको छ।
म फेरि पनि जिल्ला सङ्घतर्फै प्रवेश गर्छु। विगतका वर्षहरूमा कुन दिन तालिम गर्ने, कहाँ गर्ने भन्ने कुरा कुनै खास निश्चित हुँदैन थियो, कहिले हुन्थ्यो कहिले हुँदैन थियो। यो वर्षदेखि तपाईँहरूले साधारण सभाबाटै यो फागुन 16 गतेदेखि 22 गतेसम्मलाई चाहिँ जिल्लाभरका सहकारीहरूलाई चाहिँ 7 दिने तालिम दिने गरेको जुन कार्यक्रम बनाउनु भएको छ, पास गर्नुभएको छ साधारण सभाबाट, 900 सहकारीलाई यो 7 दिनको समयावधि पर्याप्त छ या छैन? के कसरी यसलाई बनाउनु भएको छ प्लान?
यो 7 दिनको तालिम भनेको सुरुवात मात्रै हो, यो पर्याप्त छैन निश्चय नै। यहाँले भन्नुभयो जस्तो 909वटा झापामा सहकारी दर्ता रहे तापनि अहिले सक्रिय रूपमा आफ्नो कारोबारलाई व्यवस्थित गर्ने सहकारी संस्थाहरूको सङ्ख्या 600 प्लस मात्रै छ। सोमध्ये पनि करिब 500 सहकारी मात्रै झापा जिल्ला सहकारी सङ्घमा आबद्ध छन् र यी 500 सहकारीहरूमध्ये पनि अहिले जिल्ला सहकारी सङ्घले विशेष गरेर 4वटा पार्टमा चाहिँ यो तालिमलाई सुरुवाती चरणमा लिएर जान खोजिरहेको छ। एउटा नीति निर्माणको तह, सहकारी संस्थाहरूमा कुन कुन नीतिहरू अनिवार्य छन्, विनियमले मात्रै पुग्दैन, संस्थालाई व्यवस्थित सञ्चालन गर्नको निम्ति आवश्यक नीतिहरूको 22वटा नीतिहरूको ड्राफ्ट गरेर जिल्ला सङ्घले तयारी हालतमा राखेको छ र त्यो नमुना ड्राफ्ट चाहिँ प्रत्येक सहकारी संस्थाहरूलाई हामीले उपलब्ध गराउँछौँ।
अर्थात् त्यो 16देखि 22 गतेसम्मको जुन 7 दिने तालिम अवधि भन्ने यहाँले छुट्याउनु भएको छ, त्यस बेला चाहिँ जिल्ला सङ्घले बनाएका ऐन नियमहरूको बारेमा र केन्द्रीय सङ्घले बनाएका नियमहरू, सहकारी नियमावली लगायतका विषयमा छलफल गर्ने प्रारम्भिक किसिमको तालिम हो।
निश्चय नै यहाँले भन्नुभयो जस्तो हामीले जिल्लाभरिका 15वटा पालिकाहरूमा सहकारीको कस्तो ऐन हुनुपर्छ भनेर नमुना ऐन हस्तान्तरण गरिसकेका छौँ र त्यो नमुना ऐन अनुरूप कतिपय पालिकाहरूमा सहकारी ऐनहरू बन्दै गरेको, कतिपय बन्ने प्रक्रियामा रहेको र कतिपय छलफलको प्रक्रियामा रहेको अवस्था छ। र राष्ट्रिय सहकारी महासङ्घको स्पष्ट निर्देशन बमोजिम चैत्र 20 गते यो आउन गइरहेको 62औँ राष्ट्रिय सहकारी दिवससम्म देशैभरका सहकारी अभियन्ताहरूले नीति नियमको बारेमा बढी जोड दिनुपर्छ भन्ने अनुसार अहिले देशैभरि 761वटा सरकारहरू समक्ष हामीले सहकारी मैत्री ऐन नियम कानुन बनाउनको निम्ति एडभोकेसी र लबी गरिरहेका छौँ र त्यसका निम्ति सहकारी संस्थाहरूलाई जागरुक बनाउन जरुरी छ। त्यसका निम्ति पनि यो 16देखि 22को तालिम अपरिहार्य रहेको छ, नम्बर 1। नम्बर 2, सहकारी संस्थाहरूको आन्तरिक कार्यविधि विनियम त छँदैछ, तर सहकारी संस्थालाई व्यवस्थित सञ्चालनका निम्ति चाहिने 22वटा आन्तरिक नीति नियमहरू पनि जिल्ला सहकारी सङ्घले ड्राफ्ट गरेको छ र त्यो हामी उहाँहरूलाई उपलब्ध गराउने र त्यसको बारेमा सचेत गराउने र सम्बन्धित संस्थाका प्रतिनिधिहरूलाई जागरुक गराउने काम पनि यो तालिमबाट हुन्छ। तेस्रो, सहकारी संस्था सञ्चालनका निम्ति कस्तो व्यवस्थापन चाहिन्छ र त्यो उच्च व्यवस्थापन कसरी सञ्चालन गर्नुपर्छ भन्ने बारेमा पनि कोप्स स्ट्यान्डर्ड मात्रै नभएर जिल्ला सहकारी सङ्घले यो तालिम सप्ताहमा उहाँहरूलाई व्यवस्थापनको पाटोमा पनि सहयोग गर्ने र त्यो अनुसार उहाँहरूलाई ट्रेन गराउने काम पनि हामीले चाहिँ यो योजनामा राखेका छौँ भने चौथो, सहकारी संस्थाका सदस्यहरूलाई संस्थाप्रति जिम्मेवार बनाउन, प्रतिबद्ध बनाउन र आफूले सदस्यता लिएको संस्थाप्रति नै बढी भावनात्मक रूपमा उहाँहरूको सम्बन्ध र सम्पर्कलाई व्यवस्थित गर्न, स्थापित गर्न पनि सम्बन्धित संस्थाले के के योजनाहरू ल्याउनुपर्छ, सहकारी शिक्षासँग सम्बन्धित नयाँ आयामहरू के के हुन सक्छन् भन्ने बारेमा पनि सम्बन्धित संस्थाहरूलाई तालिमबाट जानकारी गराउन उपयुक्त ठानेर हामीले चाहिँ यो तालिम सप्ताहको आयोजना गरेका।
जिल्ला बचत सङ्घले आयोजना गरेको साकोस अभियान जुन थियो 3 दिने झापामा, यो पहिलोपटक भएको थियो। यो अभियानले कस्तो लक्ष्य लिएको थियो र कति सफल भयो भन्ने लाग्छ? यहाँ बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष पनि हुनुहुन्छ, यसर्थ।
निश्चय नै साकोस अभियान झापामा पहिलोपटक सञ्चालन भयो र यसले केही दूरगामी महत्त्वका विषयहरू पनि झापामा स्थापित गरेको छ। स्वभावैले नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घको केन्द्रीय समितिको सिङ्गो टिम झापामा आएर बचत तथा ऋण सहकारी संस्थाहरूको भ्रमणमा गर्नु र साकोस अभियानको बारेमा सम्बन्धित सरोकारवालाहरूलाई जानकारी गराउनु एउटा उपलब्धिको रूपमा नै रहेको छ। बचत तथा ऋण सहकारी संस्थाहरू चाहिँ राष्ट्रिय स्तरको मात्र नभएर अन्तर्राष्ट्रिय स्तरको मापदण्डको हुनुपर्छ र त्यसको एउटै मापदण्ड हुनुपर्छ भन्ने अभियान नेप्सकुनले चलाइरहेको छ र त्यो अभियान अन्तर्गत नेप्सकुनले सञ्चालन गर्ने केही कार्यक्रमको बारेमा पनि झापामा जानकारी गराउनु यसको मूल उद्देश्य रहेको थियो र त्यो हदसम्म यो अभियान सफल भएको पनि हामीले ठानेका छौँ। स्वभावैले नेप्सकुनको कार्यक्रमका हिसाबले झापा ओझेल परेको जिल्लामा गनिन्छ र त्यो ओझेल परेको जिल्लालाई उज्यालोतिर लाने यो प्रयास भएको पनि हामीले ठानेका छौँ।
अर्थात् कुशल व्यवस्थापन ढङ्गले व्यवस्थापन पनि राम्रो थियो र कुशलतापूर्वक सम्पादन गर्न सहयोग पुग्यो यो अभियान।
निश्चय नै यहाँलाई मैले जानकारी गराउँ कि नेपालका 77वटा जिल्लाहरूमध्ये वित्तीय क्षेत्रमा र जिडिपीमा पनि निजी क्षेत्रलाई पनि जितेको कुनै जिल्ला छ भने त्यो एकमात्र झापा जिल्ला हो। त्यसमा पनि 70% भन्दा बढी योगदान चाहिँ बचत तथा ऋण सहकारी संस्थाहरूकै रहेको छ। त्यसो भएको हुनाले बचत तथा ऋणकै केन्द्रीय टिमले यो बारेमा चासो चिन्ता व्यक्त गर्नु स्वाभाविकै हो र यसलाई हामीले स्वाभाविक रूपमा पनि लिएका छौँ। यद्यपि बचत तथा ऋण सहकारी संस्थाहरूको केन्द्रीय निकायबाट यस्ता खालेहरू भ्रमण र यस्ता खाले अभियान सञ्चालन गर्ने कुरा चाहिँ अलि ढिलो भएको हो कि भन्ने अनुभूति चाहिँ हामीलाई पनि भएको छ।
पक्कै पनि भएको छ। जिल्लामै उत्कृष्ट सहकारीमा हाम्रो नेपाल साकोस गनिन्छ। कसरी सम्भव गराउनु भयो भन्ने बारेमा मैले तपाईँसँग जिज्ञासा राखेँ।
हामीले त्यस्तो ठुलो नयाँ कुरा केही पनि गरेका छैनौँ। सहकारीमा गर्नुपर्ने कुरालाई अलिक फरक ढङ्गले चाहिँ हामीले गर्ने प्रयास गरेका छौँ। हामीले स्पष्ट योजना बनाउँछौँ। त्यो योजना मात्रै बनाउने होइन कि त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा पनि सहकारीमा रहने सबै संयन्त्रहरूलाई सामूहिक रूपमा परिचालन गर्छौँ। यो चाहिँ हाम्रो सामूहिक भावनाको प्रतिफल पनि हामीले महसुस गरेका छौँ। योजना कार्यान्वयनका निम्ति जुन जुन विषयहरूमा समस्याहरू आइपर्छन् त्यस्ता समस्या र चुनौतीहरूलाई तत्काल समाधान गर्ने दिशामा पनि हामी अगाडि गइरहेका छौँ। विशेष गरेर भिजन, मिसन र गोललाई पुरा गर्नका निम्ति के के गर्नुपर्छ भन्ने कुरा हामी आर्थिक वर्षको सुरुवातमै व्यापक छलफल गर्छौँ र योजना निर्माण गर्छौँ। र त्यो योजना निर्माण गरिसकेपछि कार्यान्वयन गर्न पनि हामी मासिक रूपमा त्यसलाई ब्रेकडाउन गरेर जिम्मेवारीहरू बाँडफाँड गर्छौँ र जहाँ जहाँ जिम्मेवारी पुरा भएको छ त्यसलाई निरन्तरता दिने र छैन भने नभएकोलाई फेरि थप बल पुग्ने गरी अरू थप संयन्त्र परिचालन गरेर पनि काम सम्पादन गर्छौँ, जसको परिणामस्वरूप हामीले बनाएको योजना समय अगावै सम्पन्न भएको बखतमा फेरि थप योजनाहरू निर्माण गर्छौँ। यो नै हाम्रो एउटा सफलताको द्योतक पनि हो। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि सहकारीको वृद्धि र विकासका निम्ति मूलत बचत तथा ऋण सहकारी संस्थाहरूको सन्दर्भमा 4P, 3P र 4D, pulse, policy र प्लानिङ, यो तिनवटा पीलाई 3P र हामीले 4 डाइमेन्सनहरू पनि प्रयोग गर्छौँ।
3P
मेन सफलताको सूत्र चाहिँ मैले 4 डाइमेन्सनभित्र हामी विशेष गरेर ड्रिम, हामीले जुन सपना देखेका छौँ, जुन डेस्टिनेसनमा हामीले पुग्ने परिकल्पना गरेका छौँ, त्यसलाई कसरी चाहिँ कार्यान्वयन गर्ने भन्ने हामी निरन्तर सोचाइमा हुन्छौँ, खटाइमा हुन्छौँ र सिङ्गो टिमलाई पनि हामी त्यतातर्फ परिचालन गर्छौँ। यसै गरेर कर्मचारीहरूलाई पनि हामीले चाहिँ ढुक्कले काम गर्ने वातावरण बनाएका छौँ र नेपाल सरकारले तोकेभन्दा राम्रो सेवा सुविधा दिने, उनीहरूलाई स्थायी गरेर लिएर जाने भइसकेपछि ढुक्कले कर्मचारीहरूले पनि काम गरिरहेको अवस्था छ। यसरी चाहिँ हामी अहिले तुलनात्मक रूपमा सफलतातर्फ उन्मुख भइरहेको हामीलाई पनि अनुभूति भइरहेको छ।
चालक र कर्मचारी मात्रै नभएर यहाँलाई चाहिँ सफ्टवेयरहरूले पनि समन्वयकारी भूमिका निर्वाह गरेका छ।
निश्चय निश्चय
यसर्थ 29 करोडको सफलता प्राप्त गर्नुभयो यो 6 महिनामा।
29 होइन 19 करोड सर, किनभने 31 करोड 19 करोड चाहिँ हाम्रो प्लस भएको छ र अब हामी फागुनदेखि नयाँ योजना यसलाई चाहिँ 60 करोड प्लस पुर्याउने गरेको यो आर्थिक वर्षमा पुर्याउने गरेको प्लानिङमा छौँ।
31 19 करोडको हो यो आर्थिक वर्षमा। यो
अब यहाँलाई थाहै छ कि ब्याङ्क वित्तीय संस्थाहरूमा निरन्तर तरलताको अभाव भइरहेको अवस्थामा पनि हामी कहाँ कहिल्यै पनि त्यो अनुभूति हुन पाएको पनि छैन र हामीले सदस्यहरूलाई दिएका पनि छैनौँ। हुँदा हुँदा त अहिले कतिपय सदस्यहरू ब्याङ्कमा कारोबार गर्ने सदस्यहरू पनि हुनुहुन्छ, ब्याङ्कको सबै कारोबार बन्द गरेर अब सहकारीमै चाहिँ भविष्य रहेछ भनेर हामीसँग कारोबारलाई अझ थप व्यवस्थित गर्दै लाँदै गएको अवस्था पनि छ। र आगामी वर्षदेखि हामी सहकारी मार्फत एटिएम सेवा पनि सुरु गर्ने योजनामा छौँ।
आउँदो वर्षको प्लान।
आउँदो वर्षको प्लान चाहिँ, किनभने अब धेरैवटा सहकारीहरूले राष्ट्रिय रूपमा हेर्ने हो भने पोखराको रोयल साकोस, त्यसै गरेर काभ्रेको अर्को संस्था, दुई चारवटा संस्थाले एटिएम सेवा सुरु गरिसकेको,
नवलपरासीको बिटो
बिकुले पनि सुरु गरिसकेको छ। त्यसो भएपछि अब हामीले किन नगर्ने,
यहीँ सहाराले पनि ट्राई गरिरहेछ भनेर सुनेको छ।
ट्राई गरिरहेको छ, अब हामीले पनि गर्ने भनेर चाहिँ एउटा योजनामा छौँ र सम्भवतः आगामी आर्थिक वर्षदेखि हामी त्यसलाई कार्यान्वयनको दिशामा लाने सोचमा पनि छौँ। यो वर्ष हामीले हाम्रो बजेटमा त्यो नराखेको र योजना पनि नराखेको हुनाले यो वर्ष हामीले कार्यान्वयन गर्न सक्ने अवस्था रहेन। तर अब किन ब्याङ्कले दिने सर्भिस भन्दा सहकारीले दिने सर्भिस उच्च खालको हुन्छ भन्ने अनुभूति हरेक सदस्यलाई दिलाउन जरुरी छ। ब्याङ्कले एउटा काउन्टरमा ग्राहकको रूपमा हरेक मानिसलाई चाहिँ नि स्वीकार्छ र ग्राहकको रूपमा व्यवहार गर्छ, तर हाम्रा सदस्यहरूलाई हामीले घर घरमा कर्मचारी मार्फत सेवा दिइरहेका हुन्छौँ। त्यति मात्र नभएर ब्याङ्कले दिने सबै सेवा सुविधा हामीले सहकारी मार्फत दिन सक्यौँ भने स्वभावैले अझ सहकारी संस्थाहरूको वृद्धि र विकासमा यसले महत्त्वपूर्ण फड्को मार्नेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ।
यहाँले भर्खरै भन्नुभयो अब एटिएम समेत राखेर ब्याङ्कको आवश्यकता नपर्ने गरी सहकारीले चाहिँ नै सदस्यका आवश्यकता पुरा गर्ने अथवा वित्तीय आवश्यकता पुरा गर्ने। संविधान सहकारी ऐन 2074 पनि हरेक सहकारीलाई उत्पादनको क्षेत्रमा लाग भनेर प्रावधान राखेको छ। अब तपाईँहरू पनि त्यो ऐनको परिधिभित्रै रहनुहुन्छ, तपाईँहरूले पनि पालना गर्नुपर्छ। उत्पादनको क्षेत्रमा चाहिँ तपाईँहरू कसरी प्रवेश गर्नुहुन्छ, के छ योजना?
निश्चय नै सहकारी ऐनमा उत्पादनको क्षेत्रमा जाने कुराहरूको बारेमा सहकारी अभियानले कसरी जाने भन्ने कुरामा विरोधाभासपूर्ण प्रावधानहरू छन्। त्यसको निम्ति सहकारी ऐन नै संशोधन गर्नुपर्छ भन्ने गरी सहकारी अभियानले, राष्ट्रिय सहकारी महासङ्घले पनि आह्वान गरे बमोजिम हामी ऐनको संशोधनको प्रक्रियामा पनि छौँ। उत्पादनको क्षेत्रमा जाने त सरकारले भन्ने, तर के उत्पादन गर्ने, कसरी उत्पादन गर्ने र त्यसमा सरकारको भूमिका के रहने, यो विषयमा ऐनमा स्पष्ट प्रावधान राखिनुपर्छ। हामीले संविधानले व्यवस्था गरे अनुसार निजी, सहकारी र सरकारी तिनै क्षेत्रको सहभागितामा मात्रै कुनै पनि उत्पादनमूलक काम सम्भव हुन्छ भन्ने ठानेका छौँ। र तीन खम्बे अर्थनीति अनुरूप नेपालले उत्पादनमा विशेष जोड दिनुपर्ने अहिले भइरहेको आयातलाई, कृषिजन्य उत्पादनको आयातलाई मात्रै प्रतिस्थापन गर्न सकियो भने स्वभावैले एउटा समृद्ध नेपाल बनाउने दिशामा हामी अगाडि बढ्न सक्छौँ भन्ने हाम्रो विश्वास रहेको छ। त्यसो भएको हुनाले यसमा ऐनले स्पष्ट रूपमा मापदण्डहरू तोकेको छैन र ऐन प्रष्ट बोलेको पनि छैन। त्यसकारण ऐन संशोधन हुनुपर्छ र त्यसमा तिनै क्षेत्रको, सहकारीको मात्र नभएर तिनै क्षेत्रको सहभागितामा आयातलाई प्रतिस्थापन गर्ने गरेको उत्पादनजन्य उद्योगहरू, उत्पादनजन्य कार्यक्रमहरू सञ्चालन गरिनुपर्छ भन्ने हामीले नै माग गर्दै आएका छौँ। आशा छ यो दिशामा सरकारले पनि सोच्नेछ र हामी पनि अगाडि बढ्नेछौँ।
ऐनकै प्रसङ्गमा कुरा गर्दाखेरि यहाँ एउटा बुँदामा सधैँभरि असहमति जनाउँदै हुनुहुन्छ, त्यसको अवस्था के रहन्छ, पछि संशोधनमा जाला या नजाला। सञ्चालकहरू कार्यकारी रहेर, नेतृत्वमा रहेर कार्यकारी प्रमुख भएर काम गर्नु हुँदैन, कर्मचारीले गर्नुपर्छ भन्ने ऐनको एउटा दफा छ, प्रावधान छ। त्यसप्रति सधैँ यहाँले विरोध गर्दै आउनु भएको छ, ऐन संशोधनको प्रस्ताव गर्दै आउनु भएको छ। किन तपाईँ आफैलाई अध्यक्षलाई तलब खानकै निम्ति मात्रै त्यो दफा हटाउनु पर्ने कि अरू के छन् त्यसका लजिकल्ली कारणहरू?
ऐनले यहाँले ऐनमा पढ्नुभयो भनेदेखि त्यहाँ के लेखिएको छ भन्दा सञ्चालकहरू कार्यकारी बस्न नपाउने, तर 2 करोडभन्दा कम
ब्यालेन्स सिट भएको।
कारोबार भएका संस्थाहरूमा चाहिँ सञ्चालक कार्यकारी बस्न पाउने। यो भनेको के? 2 करोडभन्दा मुनि बस्दा चाहिँ हुने, त्यहाँभन्दा माथि बस्दा नहुने भन्ने तर्क यो ऐन हो कि यो के हो त? मेरो पहिलो गम्भीर क्वेसन त्यहाँनिर हो। झापाकै सन्दर्भमा हेर्नुहुन्छ भने झापाको प्रत्येक सफल सहकारी यहाँले भ्रमण गर्नुहोस्, त्यो सफल सहकारीमा एकजना सञ्चालक कार्यकारी छ। यो तलबको सन्दर्भमा होइन गोपालजी, मूलत त्यो व्यवस्थापनसँग सञ्चालक डाइरेक्ट रिलेटेड भएर संस्थागत विकासमा कति योगदान हुन्छ र कर्मचारीले मात्रै बनाएको योजना कति सफल हुन्छ, कति कार्यान्वयन हुन्छ, यो दुविधामा हामी रहनु हुँदैन।
इम्प्लिमेन्ट हुन्छ।
काठमाडौँतिर कतिपय सहकारी संस्थाका सञ्चालकहरूले फटाइ गरेर सहकारी अभियानलाई बदनाम गरेका 34,512वटा सहकारी संस्थाहरूमा यहाँले हेर्नुभयो भने गौरीबहादुर कार्कीको चाहिँ जुन एउटा प्रतिवेदन आएको थियो, नेपालभरिबाट 193वटा संस्थाहरू कारवाहीमा पर्ने सूचीमा छन्। त्यो कति पर्सेन्टेज हो? 28वटा कमर्सियल ब्याङ्कमा हामीले देख्यौँ मर्जर अभियानमा जानुभन्दा अगाडि धेरै कमर्सियल ब्याङ्कहरू क्र्यास आउट हुने अवस्थामा थिए। त्यो कति पर्सेन्टेज हुन आउँछ? त्यसो भएको हुनाले काठमाडौँभित्र के भयो त्यो सारा नेपालभरिकै सहकारीहरूलाई त्यसरी नै जानुपर्छ भन्ने मनसायबाट यो आएको छ। यसले सहकारी अभियानलाई घाटा पुर्याउँछ, क्षति पुर्याउँछ भन्ने मेरो मान्यता हो। सञ्चालक कार्यकारीमा बस्नु भनेको सञ्चालक समितिबाट निर्णय गरेका कुराहरूलाई सोझै कार्यान्वयन प्रक्रियामा लानु हो।
हो, हो।
यदि व्यवस्थापक अथवा कुनै कर्मचारी मार्फत सहकारी संस्था सञ्चालन हुनु भनेको एक स्टेप तल पहिले सञ्चालकले निर्णय गर्ने, त्यसको स्पिरिट कति व्यवस्थापकले बुझ्न सक्छ या सक्दैन, संस्था स्थापनाको भएको भिजन, मिसन र गोललाई कति उसले बुझ्छ र कति कार्यान्वयन गर्छ। त्यसले गर्दाखेरि पनि संस्था सञ्चालनमा, संस्थाको वृद्धि र विकासमा यसले ठुलो क्षति पुर्याउँछ। झापाकै सन्दर्भमा यहाँले हेर्नुभयो भने सहारा नेपाल सचिव कार्यकारी हुनुहुन्छ, नेपाल बहुद्देश्य सहकारी संस्था, नेपालकै ठुला सहकारी संस्थाहरू उपाध्यक्ष कार्यकारी हुनुहुन्छ। झापाको तेस्रो ठुलो संस्था जो 2 अरबभन्दा माथिको कारोबार छ कर्णाली, अध्यक्ष कार्यकारी हुनुहुन्छ। झापाका 10वटा हातमा आउने संस्थाहरू यहाँले हेर्नुभयो भने मेची सहकारी संस्थालाई छोडेर बाँकी 9वटा सहकारी संस्थाहरूका सञ्चालकहरू नै कार्यकारी छन्। के यी असफल संस्थाहरू हुन् त?
हामी यो सहकारी संवादको अन्तिम अन्तिम चरणमा छौँ। भानुजी, तपाईँको संस्थाको बारेमा एउटा अन्तिम प्रश्न राख्छु। तपाईँको संस्थाले जन्मदेखि मृत्युसम्म भन्ने एउटा योजना कार्यक्रम ल्याएर सदस्यहरूलाई सेवा प्रदान गर्दै आएको छ। त्यो सेवा प्रदान गर्नको निम्ति पैसा कहाँबाट आउँछ? नाफाबाटै काटिन्छ या कसरी त्यसलाई चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ? एकदम कौतूहलताको विषय छ, यो आम सदस्यहरूले बुझ्ने विषय पनि हुनुपर्छ भन्ने लाग्छ। त्यसर्थ मैले तपाईँलाई जिज्ञासा राखेँ।
प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यसको हामीले 3वटा आर्थिक स्रोतहरू निर्माण गरेका छौँ। यहाँले भन्नुभयो जस्तो हरेक सदस्यहरूलाई जन्मदेखि मृत्युसम्म सुविधा दिनको निम्ति पहिलो त हामीले नाफाबाट केही अंश छुट्याएर यो सदस्य राहत कोषमा जम्मा गर्छौँ। दोस्रो, सदस्यहरूको पनि प्रत्यक्ष योगदान रहोस् भनेर हरेक महिनाको 50 रुपियाँ, वर्षको 600 रुपियाँ यो योगदानमा आधारित हुनुपर्छ भनेर सदस्यहरूबाट पनि त्यो कोषमा हामी दाखिला गर्छौँ। तेस्रो चाहिँ विभिन्न सङ्घ संस्था र निकायहरूबाट पनि सहकारी संस्थाहरूका यस्ता कार्यक्रमहरूमा सहयोगहरू प्राप्त हुन्छ, त्यसलाई हामीले खुल्ला राखेका छौँ। अहिलेसम्म त प्राप्त भएको छैन, तर पनि यस्ता कार्यक्रम सामाजिक जागरणका कार्यक्रमहरूमा स्वभावैले त्यस्ता सङ्घ संस्था र निकायहरू पनि हामीसँग टाइअप भएर यो कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ र त्यस्तो रकमलाई पनि यो कोषमा राखेर चाहिँ अहिले हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यहाँलाई स्मरण रहोस्, हामीले अहिले विशेष गरेर ग्रामीण भेगका सरकारी विद्यालयमा अध्ययन गर्ने छात्र छात्राहरूलाई सर्ट लिस्टिङ गरेर गए सालदेखि यो कार्यक्रम सञ्चालन पनि गरिरहेका छौँ। र तर यसको केही प्रावधानहरू यस्तो छ कि त्यो सदस्यले जन्मदेखि मृत्युसम्म सुविधा पाउनको निम्ति निरन्तर यो संस्थाको सदस्यको रूपमा रहिराख्नुपर्ने आवश्यकता चाहिँ छ। बिचमा सदस्यभन्दा बाहिर दिने कुरा पनि भएन र बिचमा चाहिँ यो सुविधा लिने अनि सुविधा लिएर बिचमा छोडेर उहाँहरू हिँड्नुभयो भने त्यो सुविधा पनि हामीले निश्चय नै कटौती गरेका नै छौँ।
सदस्यभन्दा बाहिरको मान्छेलाई त दिने कुरा पनि भएन।
त्यस्तो चाहिँ छ।
हुन्छ, यहाँले हामीलाई समय दिनुभयो। व्यस्त समयका बिचमा साझा सहकारी मञ्चको सहकारी संवादमा जिल्ला सङ्घको वर्तमान गतिविधि र आफ्नो संस्था हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्थाको बारेमा यहाँले जानकारी गराउनुभयो। भानुजी, यहाँलाई कार्यक्रममा आएर आफ्नो समय अनुकूल र समय सान्दर्भिक आफ्ना धारणा राखिदिनु भएकोमा हार्दिक धन्यवाद छ। प्रिय दर्शक, सहकारी क्षेत्रका यिनै विविध पक्षहरूबारे चर्चा गर्दा गर्दै कार्यक्रमका लागि निर्धारित समय सकिने लागेको छ। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै www.sajhamanch.com र युट्युबमा अनि आँगन एफएम 89.6 मेगाहर्जमा हेर्न, सुन्न र पढ्न पाउनुहुनेछ। कार्यक्रमबारे तपाईँका गहनतम सुझावको हामी सदैव अपेक्षा राख्दछौँ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।